नमस्ते, सङ् गोङ् कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. बागबजारको तर्फबाट यहाँहरूलाई स्वागत छ। आज पनि मैले तपाईहरुलाई एकदमै उपयोगी हुने खालका मिनिङहरू यहाँ लिएर आउन लागिरहेको छु तपाईहरु सामु। यो तपाईहरुले नियमित सुन्नुभयो भने तपाई इपिएस टपिक इक्जाममा चाहिँ फेल हुने सम्भावना एकदमै न्यून हुन्छ, किनकि यहाँ एकदमै चाहिने मिनिङहरू मैले नियमित जस्तो पेश गर्दै आइरहेको छु। त्यही सिलसिलामा आज त्यही सिरिज अन्तर्गतको उछेगुक अम्मु 관련의 हुलाकी काम सम्बन्धी शब्द अथवा हुलाकको कामसित सम्बन्धित रहेका शब्दहरू आज मैले तपाईहरु सामु पेश गर्न गइरहेको छु। उछेगुक अम्मु भनेको हुलाक सम्बन्धित काम, फेन्जिरुल फोनेदा चिठी पठाउनु, फेन्जिरुल फुचिदा भनेको पनि चिठी पठाउनु नै हुन्छ, छुसोरुल सुदा ठेगाना लेख्नु, 엽서를 보내다 पोस्टकार्ड पठाउनु, फोङथु त्यो पठाउँदाखेरिको खाम, सोफोरुल फोनेदा पार्सल पठाउनु, थेक्पे कुरियर अथवा डेलिभरी पठाउने काम पठाउनु, उफ्योरुल फुचिदा हुलाक टिकट टाँस्नु, थुङ्गी उफ्यन रजिस्टर्ड चिठी, इल्बान उफ्यन साधारण चिठी, उफ्यन बनोरुल सुदा हुलाक कोड लेख्नु अथवा पोस्ट बक्स नम्बर लेख्नु भने पनि भइहाल्छ हैन। छप्सुआदा दर्ता गर्नु, सिन्छाङआदा आवेदन गर्नु, निवेदन दिनु, थोच्छाखादा आइपुग्नु, छाक्साङआदा भर्नु अथवा लेख्नु अथवा सानो टिपोट गर्ने कुरालाई चाहिँ छाक्साङआदा भनिन्छ। फोजाङजी प्याकिङ गर्ने कागज, खेवानादा साटासाट गर्नु, फोम उफ्यन बिमा गरिएको डाक सेवा, पारुन उफ्यन द्रुत डाक सेवा, उफ्यनाम हुलाकी बाकस, उछेथोङ भनेको चिठीपत्रहरू खसाइने पेटिका, उफ्यनमुल हुलाकी सामग्री, फेसोङ खिसा डेलिभरी गर्ने कर्मचारीहरू, त्यो हुलाकी सामग्रीहरू डेलिभरी गर्ने कर्मचारीलाई भनिन्छ। फान्सोङ आदा फिर्ता पठाउनु, वेसोन आदा क्षति हुनु अथवा नोक्सानी हुनु, फुन्सिरादा हराउनु, मुगेरुल छेदा तौल लिनु, येगुमुल नेदा शुल्क तिर्नु, सुसुर्यो शुल्क अथवा सेवा शुल्क, सेवा गरे दिए बापत लिने शुल्क, थेइफ्रुल फुछिदा टेप टाँस्नु, यङसुजुङुल नेदा भनेको बिल तिर्नु पनि हुन्छ, बिल पेश गर्नु पनि हुन्छ। यसरी तपाईहरुलाई एकदमै महत्त्वपूर्ण लाग्ने अथवा महत्त्वपूर्ण हुने खालका यस्ता मिनिङहरू चाहिँ मैले नियमित जस्तो तपाईहरु सामु पेश गर्दै आइरहेको छु। त्यही सिलसिला चाहिँ तपाईले नछुटाइकन यो हेर्नुभयो भने तपाईको लागि पक्कै पनि यो फाइदाजनक हुनेछ र तपाईको इक्जाममा तपाईले सफलता पाउनलाई सहज हुनेछ भन्ने आशा पनि गरेको छु। र यति भन्दै आजको यो सिरिज चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, फेरि भेटौँला।